नमस्कार, म प्रिन्स कार्की, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। यति बेला नेपालको राजनीति, विशेष गरी केन्द्रीय राजनीति काठमाडौँ महानगरपालिका भर्सेस केन्द्र अर्थात् प्रधानमन्त्री भएको छ। प्रधानमन्त्रीले के के गर्छन्, कस्ता कस्ता काम कुराहरू गर्छन्, कस्ता कस्ता क्रियाकलापहरू गरिरहेका छन् त्यो र बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा के के गरिरहेका छन् त्यसको बीचमा मात्रै राजनैतिक बहस हुन थालेका छन्। मान्छेहरू यसैमा मात्रै केन्द्रित भएको देखिन्छ। विशेष गरी एमालेका कार्यकर्ता तथा नेताहरू एकातर्फबाट अनि अर्कोतिर महानगरपालिकाका मेयर बालेन शाहका समर्थकहरू, दुईतिरको यो दह्रो भिडन्त आजको दिनमा सतहमा आएको छ। भर्खरै मात्रै बितेर गएको जुन इन्द्र जात्रा थियो, त्यो इन्द्र जात्राको दिनमा भएका केही घटनाक्रमहरू जसलाई विस्तृत रूपमा त अब हामीले अहिले बताइराख्नु पर्दैन होला, तर त्यही घटनाक्रमले पनि यो चिजलाई अझै बढावा दिएको छ। मैले भन्ने गरेको थिएँ, पछिल्ला केही भिडियोहरूमा भनेको पनि छु कि बालेन शाह एउटा मेयर, एक हिसाबले हेर्ने हो भने साधारण एउटा नगरपालिका, एउटा महानगरपालिकाको प्रमुख मात्रै हुन्, तर प्रधानमन्त्री केपी शर्मा ओली समग्र राष्ट्रका प्रधानमन्त्री हुन्, अर्थात् समग्र राष्ट्रका कार्यकारी प्रमुख हुन्। अब यसरी हेर्दै गर्दाखेरि, यसरी कुराकानी गर्दै गर्दाखेरि, यो विषयमा बहस गर्दै गर्दा अथवा क्रिया प्रतिक्रियाहरू गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने बालेन शाहले के गर्दैछन्, उनले गरेका काम क्रियाकलापहरू कति जायज, कति नाजायज अथवा कति खराब, कति सही, अनि प्रधानमन्त्रीले गर्नुपर्ने काम क्रियाकलापहरू एकातर्फ ती कति सही कति गलत भन्ने कुराको लेखाजोखा हुनुपर्छ होला। र कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि बालेन शाह एउटा नगरका प्रमुख मात्रै हुन्। एउटा महानगरपालिकामा बसेर उनले त्यहाँको कायदा कानुनलाई मानेर त्यसभित्रको त्यो मर्यादामा रहेर त्यो क्षेत्र विशेषलाई काम गर्नुपर्छ र प्रधानमन्त्रीले समग्र राष्ट्रको हितका लागि काम गर्नुपर्छ। अब बालेन शाहको बारेमा केही मान्छेहरूले केही कुराकानीहरू, केही टिप्पणीहरू गरे, बालेन शाहको नाम लिए, एउटा ठुलो कार्यक्रमलाई बिथोल्न खोजे भन्ने खालका कुराहरू आएका छन्। केही मान्छेहरूले बालेन शाहको नाम लिँदै गर्दाखेरि त्यो नाम लिएको तरिका कस्तो थियो, सबभन्दा पहिलो कुरा त्यो हो। र यो आज मात्रै होइन, जबदेखि बालेन शाह निर्वाचनमा होमिएका थिए र जबदेखि आजसम्म उनी त्यसरी एउटा क्षेत्र विशेषको, एउटा महानगरपालिका विशेषको कार्यकारी प्रमुख भएर बसेका छन्, त्यो दिनदेखि नै अथवा उनले निर्वाचनमा आफू उठ्ने, आफ्नो उम्मेदवारी रहने घोषणा गरेकै दिनदेखि बालेन शाहमय बनेको हो काठमाडौँ त। विशेष गरी नेपालका धेरै भूभागहरूबाट बालेन शाहका समर्थकहरू छन्। आजको दिनमा काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा यहाँ काम गर्दै गर्दा पनि पुरै नेपालभरि उनका फ्यान फलोइङहरू छन्। त्यसो त एक थरी मान्छेहरूले उनी पहिला गायक थिए, सङ्गीतलाई कर्मथलो बनाएका थिए, सङ्गीतमै काम गर्थे, त्यसकारणले एक थरी मान्छेहरू उनका फ्यान फलोइङ भएका हुन् भन्ने खालका पनि एक थरी मान्छेहरूले त्यसरी चाहिँ कुरा गर्ने गर्नुभएको छ, जसले प्रधानमन्त्री ओली र नेकपा एमालेलाई समर्थन गर्नुहुन्छ, उहाँहरूका कुराहरू यस्ता पनि छन्। तर यहाँ अर्को कुरा सम्झिनुपर्ने कुरा के पनि छ भने धेरैभन्दा धेरै त्यस्ता मान्छेहरू छन् जसले मेयर नबनेसम्म, अर्थात् मेयरको रूपमा बालेन शाहले औपचारिक रूपमा उम्मेद्वार नदिएसम्म त्यो दिनसम्म बालेन शाहलाई चिनेका पनि थिएनन्। अहिले बालेन शाहको फ्यानका रूपमा जति मान्छेहरू अगाडि आइरहेका छन्, जति मान्छेले बालेन बालेन भन्दै अगाडि आइरहेका छन्, हाम्रा आँखाले हेर्दा, हाम्रा स्ट्रेट फरवार्ड यी नजरहरूले हेरेर विश्लेषण गर्दा त यो त बालेन शाह मेयर भइसकेपछि उनले गरेका काम क्रियाकलापहरू हेरेर मात्रै भएको र बनेको जस्तो देख्छौँ। अब यही कुरालाई अर्को तरिकाले हेर्ने नजरहरू ती कस्ता छन्, कसरी सञ्चालित छन्, केद्वारा सञ्चालित छन् र के का लागि सञ्चालित छन् भन्ने कुरा यो प्रश्न पनि आजको दिनमा दह्रो प्रश्नको रूपमा, खरो प्रश्नको रूपमा उभिएको छ। अब एकातिर राष्ट्रपति, प्रधानमन्त्री जस्ता देशका कार्यकारी प्रमुखहरू, दुई ठुला प्रमुखहरू, अनि अर्कोतिर एउटा बालेन शाह, त्यो पनि व्यक्तिगत रूपमा एक्लै चुनाव लडेर, स्वतन्त्र रूपमा चुनाव लडेर त्यो चुनाव जितेर, त्यो निर्वाचन जितेर आएको मान्छे, जसले काठमाडौँ महानगरपालिकामा यो यो हुन सक्छन्, यस्ता यस्ता कुराहरू हुन सक्छन् जुन चाहिँ 32-35 वर्ष बितिसक्दा पनि यहाँका नेताहरूले देखेनन्, योभन्दा अगाडिका मेयरहरूले देखेनन्, योभन्दा अगाडिका मेयरहरूले यस विषयमा भिजन एजेन्डा नै बनाएनन् भनेर बालेन शाहले आफ्नो निर्वाचनको बेलामा आफू निर्वाचित हुँदै गर्दाखेरि त्यो निर्वाचनका एजेन्डाहरू सुनाउँदाखेरि नै सुनाएका थिए र धेरैको नजरमा उनले यही ढङ्गले आज काम पनि गरिरहेका छन्।
केही समय अगाडिको एउटा घटनाक्रम जुन चाहिँ न्यु रोड काण्ड भनेर पनि आइरहेको छ आज पनि, जुन न्यु रोड आज तपाईँले हेर्नुभयो भनेदेखि साँच्चीकै न्यु रोड न्यु रोड जस्तो बनेको छ। तर केही समय अगाडिदेखि 32 नम्बर वडाका वडा अध्यक्ष चिनकाजी महर्जनले यसलाई चाहिँ खण्डीकरण गरियो, न्यु रोडलाई ध्रुवीकरण गर्न खोजियो, अखण्ड न्यु रोड हामी चाहन्छौँ तर यहाँ त विभाजन गर्नतिर लागि, बालेन शाहले सिद्ध्याउने भए, यहाँका जनतालाई विभाजन गर्ने भए, यहाँको यो भूभाग जे छ न्यु रोड भनिएको समग्र न्यु रोड छ यसलाई खण्डीकरण गरिने भए अथवा बालेन शाहले त्यो गर्ने भए अनि यहाँ विकास अब भने जस्तो हुँदैन भन्दै उफ्रिएका चिनकाजी आज कहाँ छन्, के गर्दैछन्? किनभने उनको काम झट्ट हेर्दाखेरि वडा नम्बर 32 को भलोका लागि काम गरेर अथवा त्यतापट्टि सोचेर काम गर्नु भन्दा पनि बालेन शाहको विरोध गर्नु मात्रै थियो। जनताले आज बालेन शाहको विरोध गर्नु भनेको विकासको विरोध गर्नु हो भनेर बुझ्छन्। त्यो नेपालमा मात्रै होइन, नेपाल बाहिर बस्ने नेपालीहरूले पनि त्यही बुझ्छन् र कति त नेपालभन्दा बाहिर बस्ने ठुलो ओहदामा बस्ने बाहिरी विदेशी नागरिकहरू नै हुन् उनीहरू, ती पनि आज बालेन शाहको फ्यान छन्। भन्दै गर्दाखेरि कहाँनिर चाहिँ बालेन शाहले गलत गरे त भन्ने प्रश्न उठेको छ। अब समग्र पार्टीका नेतृत्वहरू, ठुला भनिएका नेताहरू, मन्त्रीहरू र दुई ठुला पार्टीले बनाएको यो सरकार नै एउटा व्यक्ति एउटा बालेनमाथि खनिनुपर्ने त्यस्तो अवस्था कसरी आइलाग्यो? अब यहाँ डरका कुरा गरौँ अलिकति। कस्तो डर भने बालेन शाहले 2084 को निर्वाचनको छेकामा गएर जसरी योभन्दा अगाडि 2079 को चुनावको छेका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका थिए र जुन तहल्का पिटेका थिए त्यति बेला, त्यही अवस्था भोलिको दिनमा बालेन शाहले फेरि गर्ने हुन् कि अथवा त्यस्तो अवस्था फेरि बालेन शाहको आउने हो कि? बालेन शाहले कुनै हालतमा कहीँ कतै गएर पार्टी खोलेको अवस्थामा त रवि लामिछानेको पार्टी अलरेडी एकातिर चाहिँ त्यो कसिङ्गर बनिरहेको छ। त्यसले चाहिँ एक थरी नेता, एक थरी कार्यकर्ता र एक थरी पार्टीहरू ठुला भनिएका पार्टीहरूलाई आछ्यु आछ्यु बनाइरहेको छ आज। अब फेरि बालेन शाहले पनि अर्को पार्टी खोलेको खण्डमा के हुन्छ त हाम्रो भन्ने खालको ठुला पार्टी र ठुला पार्टीका ठुला नेताहरूको दिमागमा त्यसले ढ्याङ्ग्रो ठोकेको बुझ्छन् राजनीतिक विश्लेषकहरू र विशेष गरी जो नितान्त नेपाली नागरिक भएका छन् उनीहरूको पनि बुझाइ यही छ। अब मैले यहाँ किन नितान्त नागरिक जो भनिएको छन् अथवा बनेका भनिएका छन् भन्नुको पछाडि अर्थ के हो भने एक थरी एमालेका कार्यकर्ता छन्, एक थरी काङ्ग्रेसका कार्यकर्ता छन्, माओवादीका कार्यकर्ता छन्, रासोपाका पनि कार्यकर्ता छन्, राप्रपाका कार्यकर्ता छन् अथवा पार्टीका कार्यकर्ता छन्, समग्रमा भन्नुपर्दाखेरि पार्टीका कार्यकर्ता छन् अनि अर्का थरी नेपाली जनताहरू छन्। अब यी पार्टीका कार्यकर्ताभित्र पनि केही राम्रा कार्यकर्ताहरू छन् जो नागरिक नै हुन्, नितान्त नेपाली नागरिक हुन्। केही चाहिँ पार्टीका झोले भएर झोला बोकेर अघिपछि नेताहरूको अघिपछि घुम्ने मात्रै छन्। त्यसकारणले यी दुईतिर डिभाइडेड भएका, विभाजित भएका यी जनताहरूका नजरमा कुन चाहिँ जनताको नजरमा को राम्रो भन्ने कुराहरू चाहिँ यकिन हुनको लागि त्यो मान्छेको धरातल के हो भनेर बुझ्नुपर्ने अवस्था आएको छ। मैले यहाँ यसरी भनिरहँदाखेरि बालेन शाहको, रवि लामिछानेको समर्थन गर्ने प्रत्येक मान्छेहरू, एक एक मान्छेहरू साँच्चीकै दुधले नुहाएका छन्, साँच्चीकै ती पुरा पानीमा सतहमा तैरिएका छन्, ती राम्रा छन्, ती मोती हुन्, ती हिरा हुन् भनेर मैले भनिरहेको छैन। तर लगभग अहिलेको सिनारियो हेर्ने हो भने लगभग 35 वर्ष भयो आजको दिनमा पञ्चायत सकिएर बहुदलीय व्यवस्थाको स्थापना भएको। तर 35 वर्षको बीचमा यहाँ विकासले जुन हिसाबले गति लिनुपर्ने, जुन हिसाबले देशको विकास हुनुपर्ने, जसरी जसरी चाहिँ विकास हुनुपर्ने त्यसरी भइरहेको छ कि छैन भनेर यसरी हेर्ने हो भने एक ठाउँमा बसेर केही मान्छेहरू घोत्लिने हो भने कहीँ कतै पनि त्यो जुन गतिमा विकास हुनुपर्ने त्यसको 1, 2, 5% पनि काम हुन सकेको अवस्था छैन। एउटा सानो देशमा चाहेको भएदेखि एउटै पार्टीले 5 वर्ष सही ढङ्गले नेतृत्व गर्दै गर्दा बाँकीले समर्थन गरेको भए देश कहाँबाट कहाँ पुग्थ्यो। त्यसको ज्वलन्त उदाहरण दुबई हो, त्यसको ज्वलन्त उदाहरणहरू थुप्रै अरू विदेशी मुलुकहरू छन्। तिनीहरूले आजभन्दा 15-20 वर्ष अगाडिको उनीहरूको धरातल, उनीहरूको त्यति बेलाको समय, त्यति बेलाको अवस्था र आजको अवस्था हेऱ्यो भने यहाँका नेताहरूले डाडुमा पानी तताएर मर्नु सिवाय अरू केही उपाय छैन, अरू कुनै बाटो छ जस्तो हामीलाई लाग्दैन। त्यति गर्दा पनि आज बालेन शाहले केही गर्न खोज्दै गर्दाखेरि रवि लामिछानेको पार्टी र त्यो पार्टीभित्र रहेका केही राम्रा मान्छेहरूले केही राम्रो गर्न खोज्दै गर्दाखेरि औँला उठाउनु पर्ने अनि उनीहरूलाई रोक्नुपर्ने, पुरै पार्टी, पुरै मन्त्रीहरू, पुरै सांसदहरू खनिनुपर्ने र समग्रमा उनीहरूले जे गर्न खोजिरहेका छन्, उनको विचार के हो, उनीहरूको भिजन एजेन्डा के हो, उनीहरूले गर्न खोजेको उनीहरूको चाहिँ जे अगाडिको बाटो हो त्यसलाई रोक्नुपर्ने, त्यसलाई चाहिँ छेक्नुपर्ने अवस्था कसरी आयो त, यसको पछाडि कसको कमजोरी हुन सक्छ भनेर मूल्याङ्कन किन गर्दैनन् यिनीहरू भन्ने कुरा नै सबभन्दा ठुलो विषय र बहसको विषय बनेको छ आजको दिनमा। यहाँहरूले यो भिडियो हेर्दै गर्दा बालेन शाहको विषयमा, केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ आज उहाँको विषयमा, नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठुला पार्टी मिलेर बनाएको यो सरकार र यो सरकारले गर्दै गरेको काम, कर्तव्य र क्रियाकलाप र अनि यो जुन शैली छ यिनीहरूले काम गरिरहेका त्यसको विषयमा, अनि रवि लामिछानेको विषयमा जुन उनको भर्खरै सकिएको प्रकरण जसबाट उनले क्लिन चिट पाएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्, यसका विषयमा यहाँहरूको धारणा के छ जस्ताको तस्तै कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु, किनभने हेडलाइन प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो, मैले भन्ने गरेकै छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्छु, जसले गर्दा तपाईँ हाम्रो बिचमा जुन कनेक्सन हुनुपर्ने त्यो प्रगाढ हुनेछ र मैले बनाउने गरेका विशेष भिडियोहरूबाट तपाईँलाई नोटिफिकेसनको रूपमा त्यसले ठुलो सहायता मिल्छ भन्ने पनि मलाई लाग्छ। यस्तै अर्को विशेष भिडियोका साथ म प्रिन्स कार्की यही च्यानल हेडलाइन प्रशंसाको प्लेटफर्ममा जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।